सम्पूर्ण विश्वभरि छरेको मण्डली परिवारलाई जय मसीह। आज पनि म उत्पत्तिबाट पढ्छु। अब्राहमलाई परमेश्वरको प्रतीक्षा। त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको त्यो वचन आयो, अब्राहम तँ नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम आवश्यकता ठुलो हुनेछ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिन सक्नुहुन्छ र? किनभने म सन्तानहीन भइरहेको छु। मेरो घरका मालिक दमिश्कको एलिएजार हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन, औ मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तर तब परमप्रभुको त्यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नो छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, अलिकति हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्, गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछ। अनि तिनले परमप्रभुलाई माथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। करारद्वारा प्रतिज्ञा पक्का भएको। फेरि उहाँले तिनलाई भन्नुभयो, यो देश तेरो अधिकारमा दिनलाई कल्दीहरूको उरबाट तँलाई ल्याउने परमप्रभु म नै हुँ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, मैले यसको अधिकार गर्छु भनेर म कसरी थाहा पाऊँ? उहाँले तिनलाई भन्नुभयो, तेरो निम्ति 3 वर्षको एउटा कोरली, 3 वर्षको एउटा पाठी, 3 वर्षको एउटा भेडा, एउटा ढुकुर र एउटा परेवाको बच्चा ले आऊ। तिनले ती सबै उहाँ कहाँ ल्याए र माझमा 2 फ्याक पारेर हरेक फ्याक मुख मुख गरी राखिदिए। तर पक्षी चाहिँ तिनले 2 फ्याक पारेन। अनि चिल र गिद्ध र ती मरेका पशुपक्षीहरूमाथि झम्टदा अब्राहमले तिनलाई धपाए। सूर्य अस्त हुँदा आफू अब्राहम मस्त निद्रामा परे र त्रस र घोर अन्धकारले तिनलाई छोप्यो। अनि उनले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू त्यस देशमा प्रवासी भएर बस्नेछ जुन देशमा तिनीहरूको होइन, र त्यस देशका मानिसहरू कमारा कमारी हुनेछ। औ 400 वर्षसम्म तिनीहरूमाथि थिचोमिचो पर्नेछ। तर तिनीहरू जुन जातिको दास बन्नेछ उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्कनेछ। तँ चाहिँ आफ्ना पितृहरू कहाँ शान्तिसित जानेछस्, तेरो पुरा बुढेसकाल तँ गाडिनेछस्। अनि चौथो पुस्तासम्म तिनीहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूको अर्थात् अहिलेसम्म पुरा भएको छैन। सूर्य अस्तपछि जब अँध्यारो भयो तब मुसुकका ढोक्राहरू बीचमा धुवाँ आइरहेको आगोको एउटा मकल र बलिरहेको एउटा राँको छरी गयो। त्यसै दिन परमप्रभुले अब्राहमसित यसो भनेर करार बाँध्नुभयो, तेरो सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटस सम्मको यो देश मैले दिएको छु। केनी, कनिज्जी र कदमोनी, हित्ती, परिज्जी र रपाई र एमोरी, कनानी, गिर्गसी र यबूसीहरूको देशहरू दिएको छु। आमेन।